माना खाएको रहेछ चारो पनि।
किन्ने मान्छेहरूको बार्गेनिङ चल्दैछ त।
दिन्छ 5मा त्यहाँ छ त हौ।
बिहानको समय म यहाँ होटलबाट उठेर जाँदैछु। यहाँ तालिमको प्रेसरले धेरै पार्टिसिपेन्ट भएर मेरो घाँटी पनि दुखिरहेछ, स्वर पनि सुकिरहेछ। त्यही पनि म बिहान उठेर ताप्लेजुङमा आएको, फुङलिङमा आएको अपर्च्युनिटी लिँदैछु। यहाँ सब्जी मार्केट लाग्दो रहेछ आज स्याटरडे, त्यही भएको भएर कति के के कुरा पाउँदो रहेछ यसो हेर्न पर्यो भनेर जाँदैछु। तपाईँहरूलाई पनि यो सब्जी मन्डीमा, सब्जी मार्केटमा स्वागत छ। अब यो उकालोदेखि सुरु भयो सब्जीको बजार। यति रहेछ, हप्तामा दुईचोटि लाग्दो रहेछ यहाँ चाहिँ बजार। अनि के के पाउँदो रहेछ हेरौँ। आहा, आँप पनि रहेछ, मुला। बहिनी यो सुपारी कसरी? प्याज पनि लोकल खालको। बहिनी यो प्याज कसरी हो? 60 रुपियाँ किलो। राम्रो खालको लोकल 60 रुपियाँ किलो। यो के भन्छ मुठाको कति? ए 20 रुपियाँ मुठा। म सोध्छु मात्रै ल, मेरो घर होइन यहाँ, म मार्केट हेर्नु मात्रै आएको। म होटलमा बसिरहेको छु। यो कसरी हो बहिनी? मुला चाहिँ 30 रुपियाँ किलो। आलु? ए नरिसाउनु ल, म सोध्छु मात्रै, म बाहिरको हो, होटलमा बसिरहेको छु। ए यो भुटी खाने मकै हो बहिनी?
जे गरे पनि हुन्छ, भुटी खाए पनि हुन्छ, जे गरे पनि।
ए कसरी कुरुवाको?
कुरुवाको 30 रुपियाँ कुरुवा,
ए
पाथीको 250। माल दिदी सबै दिदी।
तरकारीहरू यस्तो छ।
भुनी 3000, बुच्चा 4500।
ए भुनी 3000 सुँगुरको पाठा, बुच्चा 4500 अरे यहाँनिर। आज म पनि हेर्दै जान्छु कति कति पर्दो रहेछ, कति महँगो रहेछ देखाउँछु है म चाहिँ। बहिनी यो कसरी बोडी? 80 रुपियाँ किलो। काठमाडौँभन्दा धेरै सस्तो पो लाग्यो मलाई त यहाँ त। सिमसाग पनि छ। दिदी यो सिमसाग कसरी मुठाको?
हजुर
ए 30 रुपियाँ। यो चाहिँ राम्रो रहेछ ल।
हजुर के हान्नुभयो?
ए उमा के भन्छ
हुन्छ दिनु, त्यत्तिकै लान्छ होला हातमा। मैले छानेको पनि भयो यही होइन,
लोकल क्या, मल नलगाएको।
फिर्ता दिनु।
उता काठमाडौँतिर चाहिँ पुरा हरियो हुन्छ, नराम्रो मल लगाएको। यो चाहिँ लोकल पुरा मल नलगाएको।
कसरी त्यसरी हुन्छ?
खोर्सानी। भैया टमाटर कसरी? भैया टमाटर कसरी?
हिजो हप्ताको मेरो तपाईँलाई थाहा छ त, त्यति पैसामा अनि त्यो अस्तिको
100 रुपियाँ किलो। टमाटर चाहिँ महँगो रहेछ।
त्यो 2250 मात्रै कटाइराख्दा हुँदैन थियो नि।
के के तरकारी पाउँदो रहेछ, मर्चा पनि पाउँदो रहेछ, प्याज। यो चाहिँ तराईको ल, त्यहाँ लोकल। यो चाहिँ भैया, यो भाइ यो कसरी प्याज? ए यो चाहिँ 70 अरे, झन् बाहिरबाट आएको छ। यहीँ फलेको 60 कस्तो राम्रो थियो। बजारको ठ्याक्कै छेउमा स्ट्याचुहरू पनि रहेछ, यो पनि खिचिदिइहालौँ न, राम्रो देखिएको छ।
आमामा काँक्रा पनि हौ। भैया भाइ यो कसरी काँक्रा? 120 रुपियाँ किलो। अहिले आउँदा किन्नु पर्ला फर्किँदाखेरि, यहीँ बसेर खानालाई। तरकारी यतिको राम्रै लागेको हो। खोर्सानीको बिरुवा, गाजर अनि काँक्रा, लोकल सबै लोकल खालको पाइँदो रहेछ। आलु, मकै, त्यो चाहिँ ऊ होला बिकासे, ठुलो ठुलो छ बाटोको बिचबिचमा। बहिनी त्यो यो कसरी हो काउली? सस्तै रहेछ हौ, काठमाडौँभन्दा धेरै सस्तो, 50 रुपियाँ किलो अरे यो बैगुन। अरे यो के माछा हो? तिते माछा हो? यो कसरी? तिते माछा कसरी? 7000को किलोको। ए यो 3500 रुपियाँ आधी किलोको रहेछ, 7000 रुपियाँ किलो अरे। 150 रुपियाँ दर्जन केरा। यो चाहिँ के को दबाई हो कि क्या हो?
बुढो कुटी
ए बुढो ओखती हो यो।
गाडीले हौ
यो चाहिँ कसरी बुढो ओखती चाहिँ?
अगाडि बङ्करमा राखेको थियो कि तातो हुँदो रहेछ।
50 रुपियाँ भाग। यो चाहिँ के हुँदा खान्छ?
यो जिउ दुख्दा लड्दा सुत्केरी हुँदा
ए त्यस्तो हो। ए म एउटा लानु पर्यो त्यसो भए मेरो आमालाई। राम्रो उताको हुन्छ?
त्यो ठुलो राम्रो नि।
यो ठुलो राम्रो? ल यो ठुलो एउटा राखिदिनु न त मलाई। यो चाहिँ मेरो आमाको लागि राखिदिएँ, 50 रुपियाँ भन्नुभएको होइन? त्यो प्लास्टिकमा राखिदिनु ल, आउँछु अहिले ल, फर्किँदा आउँछु। अँ फर्किँदा आउँछु ल। सिस्नो पनि बेच्ने राखेको छ। बाटोको छेउछेउमा लाग्दो रहेछ बजार चाहिँ। मङ्गलबार र शनिबार लाग्दो रहेछ यहाँ। मङ्गलबार चाहिँ अलिकति सानो हुन्छ अरे, यो आज शनिबार भएको भएर चाहिँ अलिकति ठुलो छ। ए के के सुर्तीहरू पनि बेच्दो रहेछ। यो लोकल बैगुन, अदुवा, ऊ माथिसम्म लाग्दो रहेछ बजार। यो चाहिँ 200 रुपियाँ किलो अरे
खै हाम्रो हुँदैन त, अनि हामी राख्छौँ नि त।
हामी त बुढाबुढी।
लसुन। किन हौ बोकेरै लामे जस्तो के भयो?
उयो चाहिँ उयो चना मटर, यो चाहिँ मकैको।
किनीमा चाहिँ कसरी बहिनी?
यो 50 रुपियाँ बटुका, यो 120 रुपियाँ माना।
ए हेत्तेरिका, यस्तो काठमाडौँमा पाउनु नि है।
काठमाडौँमा पनि पाउँछ, तर त्यति मिठो हुन लागेन मलाई।
मिठो हुँदैन यो त, हेर्दै खाउँ खाउँ लाग्दैछ नि त।
फेरि बास्ना आइराखेको छ नि।
अँ
त्यो काठमाडौँमा अलि छिटो छिटो उठाउँछ होला, दुई रात नराखिकन।
खै के गर्छ गर्छ। यहाँ त कस्तो लस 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 छ।
यी राम्रो छ, हेर्नुहोस् न यी। यी राम्रो छ, यी राम्रो छ।
म चाहिँ अब सुँगुरको पाठा छ अरे कहाँनिर, यहाँ सुँगुरको पाठा हेर्न पर्यो भनेर। तरकारी चाहिँ यस्तै यस्तै नै रहेछ सबै, लोकलवालाहरू लाग्दो रहेछ, आफ्नैमा फलेको बारीको। यिनीहरू पनि गुम्री गएकोहरू, यस्तोहरू छ। कुखुराहरू पनि ल्याउनु भएको छ। तर यो कुखुरा किनेर ल्याउनु भएको हो कहाँ कि बेच्नु ल्याउनु भएको?
किनेर ल्याएको ऊ माथि छ नि।
कहाँदेखि? ए ऊ माथि, यो माथिकोमा।
त्यो देखिने जति मान्छे हो त्यहाँ सुँगुर बाख्रा कुखुरा त्यहाँ
हजुर हजुर। ए त्यहाँ पर पो रहेछ त। च्याउ पनि पाइँदो रहेछ यहाँ। च्याउ चाहिँ कसरी किलोको?
300 रुपियाँ किलो है
ए उता जस्तै नै रहेछ, 300 रुपियाँ किलो। हजुरले त कुखुरा कसरी किलोको किन्नुभयो बहिनी? बहिनी हजुरले कुखुरा कसरी किलोको किन्नुभयो?
किलोमा दिएन, म त किलो त जोखेन।
एउटाको?
गोटाको यो 1500।
ए 1500 रुपियाँ गोटा अरे।
त्यो त मैले त अन्डा पार्दै रहेछ यिनीहरू चाहिँ मैले 1500 रुपियाँ गोटा, 1550 1550 गोटा, 2100 रुपियाँ गोटा।
1500 गोटा? ए 1550।
यो चाहिँ
यो 2100, यो 2100
होइन, दुईवटा गरे 2100। यो चाहिँ 900 रुपियाँ।
यो चाहिँ के चामल हो यहाँको?
बासमती हो।
कसरी टोक्रेको?
हजुर,
कसरी किलो? ए के अरे मानाको?
मानाको 100।
सबै लोकल। आमामामा अहिले नै खाइहालौँ जस्तो। तरकारीहरू, प्याज, टिपे पनि छ, सब्जी कति राम्रो। यो कसरी भाइ? 50 रुपियाँको मलाई दिनु न। यताबाट धुसे आयो है मजाले, यस्तो चिसो हावा अनि यस्तो धुसे टक्क यहाँनिर बजार। मलाई हेर्दाखेरि यो पनि बारीमा, आफ्नै बारीमा फलेको। धेरै चाहिँ बैगुन रहेछ यहाँ। धुसेले अँध्यारो अँध्यारो देखिरहेछ। आमा दसैँ बज्नु आँटेछ हौ, म त हिँड्न पर्छ अब। अब कुखुरा र सुँगुरको चाहिँ ऊ त पर लाग्दो रहेछ, त्यही भएर त्यहाँ खिच्नलाई जाँदैछु म यहाँ उकालो चढेर। यहाँ चाहिँ जहाँ रक्सी चिया सेल पाउने ठाउँ रहेछ। ए रमाइलो पो रहेछ त गुम्तीहरू। यहाँ रहेछ है जहाँ रक्सी खाने ठाउँहरू, खाजा खाने ठाउँ। यो चाहिँ के हो? मासु जस्तो छ। ए बजारमा ए यो चाहिँ मासु रहेछ, मासु पाउने ठाउँ। भाइ सुँगुरको मासु कसरी? 500 रहेछ यहाँनिर किलोको। राँगाको मासु कसरी दाइ? ए 400 500 अरे। यो चाहिँ मासुको डिपार्टमेन्ट रहेछ यो बजारभित्र। खाजा खाने ठाउँ यस्तो गुम्तीमा। यहाँ चाहिँ रक्सीहरू पाउँदैन जस्तो छ।
ल फाइनल्ली कुखुरा र सुँगुर पाउने ठाउँ आइपुग्यो। सबै पेरिङ्गोमा लिएर आउँदो रहेछ। आमामा भाले पनि कत्रो हो। ए सुँगुर पनि कसरी भाइ यो सुँगुर? ए म त हजुर बसिरहनु भएको छ र सोधेकै, यस्तो नि डाक्टर रहेछ। सबै खुङ्गी खुङ्गीमा खाजा खाने ठाउँ। क क क क क क गर्दैछ। खतरा खतरा भालेहरू। ए यहाँ चाहिँ गोटाको हिसाबमा बेच्नुहुन्छ हो?
गोटाको हिसाबको।
ए कसरी यो चाहिँ?
यो बोची ठुलो कुर्दै जाने।
ए त्यो अघि लगेको जस्तो रहेछ।
गिरी जाँदै रहेछ नि त अन्त। खुट्टा भएपछि त तपाईँले बेच्दैन यहाँ खुट्टा।
गाह्रो चाहिँ त्यो ऊ त्यो पऱ्यो नि, त्यो हाम्रो बिस्नेको बारी, त्यो बिस्नेको बारीको पनि पहेँलो खुट्टा पऱ्यो।
माना खाएको रहेछ चारो पनि।
किन्ने मान्छेहरूको बार्गेनिङ चल्दैछ त,
मिलाएर दिन्छ भने त्यो के अरे 600 रुपियाँ किलो पनि ठिकै हो।
600 रुपियाँ केजी चाहिँ कस्तो उयो बोल्नुहुन्छ हौ?
होइन, दिने भने देऊ, नदिने तिम्रो माल छँदैछ हामी।
दिँदिनँ नि, अनि तपाईँलाई दिँदिनँ भनिरहेको छु त।
भाउ मिलेन उहाँहरूको।
अर्काको चाहिँ बुसोरी आफ्नो चाहिँ सेन्सरी गर्दा
यहीँबाट
कसरी किलोको छ बहिनी यो लोकल चाहिँ?
600 700।
होइन 700 हो। ए
लोकल 800 नै।
कसरी यो चाहिँ ऊ
यस्तै जोडी मैले अघि यहीँनिर 1700मा बेचेको।
अन्त बार्गेनिङ गरे भएर भाउ मिलेन र छोडिदिनु भयो। 700 त ठिकै हो, काठमाडौँमा त 1200 1300 भन्छ जस्तो लाग्छ लोकल।
2600मा त्यो
आमामामा सुँगुरको
बुढी खोज्यो भने स्वाद हुन्छ त, बुढा खोज्यो भने अप्ठ्यारो हुन्छ।
पाठाहरू कति सजिलो, किनेर बोकेर लानु पनि सजिलो।
नि
यो उहाँहरूले 6000, उहाँहरूले 5000 भन्दै हुनुहुन्छ।
दिएको अनि सस्तो ए सानो भएर लानु भएन अनि।
5000 किन्नेले बेच्नेले 6000 भन्दै हुनुहुन्छ यो सुँगुर।
म दिन्छु हौ 5मै, त्यहाँ छ त हौ बुच्चा।
गाउँमा भने त लाउँछन् 6,500सम्म हो दाम, 6,500 यता लेख्नु।
म 5मै दिन्छु हौ, लु आउनु।
मैले अस्ति 6,500मा किनेको, त्यत्रै थियो मैले गाउँमा।
तपाईँको चाहिँ कहाँ छ? ए त्योभन्दा अलिक सानो छ। सानोलाई चाहिँ 5मा दिनुहुन्छ अरे भाइले,
कुन चाहिँले हावा लगाइदिएर सकिएछ।
5मा लानु न, योभन्दा अलिक सेक सानो त छ नि।
अलिकति सानो छ।
अनि उताको हाम्रो देखाउँदा पनि सानो भयो भन्छ, ठुलोको पनि दाम ठुलो भयो भन्छ।
ल उहाँ जानुभयो,
मिलाएरै दिएको त।
अब अर्को ठाउँमा जानुहुन्छ।
दाम अनुसारको
3200मा दिइहाल्यो ल।
यो बुच्चा, यो बुच्चा, यी बुच्चा, यी बुच्चा 3500मा दिइहाल्यो बुच्चा चाहिँ।
सानो सानो चाहिँ 3500 रहेछ।
के किन्नु आउनुभएको? राँगा किन्नु आउनुभएको? यहाँ राँगा छैन त, उपर जानु राँगा किन्ने हो।
4000, 5000मा भन्दैछ बेच्नेले।
मैले भनेको त योभन्दा अलिकति सानो छ।
आज चाहिँ व्यापारीहरू झुक्किनु भएछ, गाउँमै भाउ थियो अरे, बजारमा छ भनेर ल्याउनु भएको अरे।
अझै मिलाएर
ल अब कराउँदैछ। अब चाहिँ म पनि ब्याक हुन्छु, किनभने ट्रेनिङको लागि ढिलो भयो। जाऊ कान्छा पेरुङको भित्र। ल अब गर्मी भयो, यत्रो धुसे लागिरहेछ र पनि म उकालो चढेर अब चाहिँ म ब्याक टु होटल, किनभने ट्रेनिङ छ।
10 बजिसक्यो खिच्दा खिच्दै, खाना पनि खानुपर्छ, त्यही भएर अब म ब्याक जाँदैछु। आजलाई मेरो भ्लग यहीँ एन्ड गरेर फेरि अर्को भ्लगमा भेटौँला। Thank you for watching, bye bye. सट्ट तलसम्मको बजार यस्तो छ।